काठमाडौं उपत्यकासहित देशका विभिन्न भागमा वायु प्रदूषण बढ्दै गएको छ। आगामी दिनमा प्रदूषण अझै बढ्ने आकलन गरिएको छ। वातावरण विभागको वेबसाइटमा उल्लेख गरिएको विवरण अनुसार आज बिहान सबैभन्दा धेरै प्रदूषण सुर्खेतमा छ। सुर्खेतमा वायु प्रदूषणको मात्रा 170 ppm छ। त्यसपछि बढी प्रदूषित सहरको रूपमा भक्तपुर छ। भक्तपुरमा 132 ppm record भएको छ। त्यसपछि धेरै प्रदूषण रहेका ठाउँको श्रेणीमा दाङको देउखुरीमा 124, काठमाडौँको शङ्ख पार्कमा 183 र ललितपुरको खुमलटारमा 105 छ। वातावरण विभागकै वेबसाइटमा राखिएको विवरण अनुसार आगामी दिनमा प्रदूषणको मात्रा थप बढ्ने प्रक्षेपण छ। तत्काल पानी पर्ने उल्लेख्य प्रणाली नभएको र छिमेकी मुलुक भारतमा वायु प्रदूषणको मात्रा ह्वात्तै बढेकाले त्यो उडेर नेपालसम्म आइपुग्न सक्ने विज्ञहरूको भनाइ छ। सुक्खायाममा पानी कम पर्ने, हावा नचल्ने र कृषिजन्य पदार्थहरू जलाउने र वायु पर्यावरण मैत्री अनुकूल नहुने विकास निर्माणका काम वायु प्रदूषणका मुख्य कारण मानिन्छन्।